त आमालाई त्यो गरेपछि, आमालाई जुन व्यवहार गर्यो त्यसपछि सारा नेपाली नै रुष्ट थियो, मैले अहिले भनिहालेँ होइन। आफ्नो गल्ती भएपछि स्वीकार दिने हो क्या। टिकटकै नेपालको हामीले चलाइदिएका छौँ, हिजडे अङ्कल आन्टी भनेर जुन खिच्याएर उहाँहरूले बोल्नुभयो नि, त्यसपछि उनीहरू रुष्ट हुनुको कुरो जायजै हो होइन। र यदि आयुष एलिजेले माफी मागेको हो भने चाहिँ होइन राम्रो कुरा हो, पहिले माग्नु पर्थ्यो। उहाँहरू तेस्रो लिङ्गीहरू घरमा पुगेपछि माफी माग्ने होइन कि होइन, पहिल्यै उनीहरूले मागेर एउटा भिडियो पोस्ट हाल्न त भइहाल्थ्यो नि। सायद उनीहरूको अहिलेसम्म आइडी पनि रहन्थ्यो होला कि त्यसपछि। टिकटक डिएक्टिभेट गरे हो कि भन्ने मलाई लागिरहेको थियो। तर सरस्वती बुझ्दै हेर्दाखेरि होइन, सबसँग बुझ्दाखेरि चाहिँ होइन, उनीहरूको दुइटाको आइडी डिएक्टिभेट होइन कि टिकटकले नै ब्यान गरे भन्ने मलाई पनि जानकारी आएको छ। जुन हाम्रो नेपाली फिल्ममा सेन्सर भन्छौँ नि हामी, डेन्जर सेन्सर हुन्छ कि त्यहाँ टिकटकमा। जस्तै मैले एकचोटि मेरो सेकेन्ड आइडी चाहिँ कसरी उड्यो भने होइन, मलाई थाहा थिएन, त्यो फिल्मका फाइटहरू, मेरो पहिला पहिलाका फिल्मका फाइटहरू क्या, जस्तै त साह्रै सब्जिनी बद्री, धुम अथवा धुम टू अथवा कुनै पनि मन कर्णवीर, राजु राजाराम, त्यसको फाइटहरूको क्लिप हालेको थिएँ कि मैले। एक त त्यो आमालाई घरमा नबोलाएपछि, घरमा राख्दिनँ भनेपछि, आमाको नाटोहरू देखाएपछि, गर्दै नगरेको बिहे पनि होइन बिहे गरिसकेका भनेपछि, हुँदै नभएका अर्का छोराछोरी छ भनेपछि होइन, धेरै नेपालीहरू आयुष र एलिजेसँग पहिला त म आफैले भनेको थिएँ डिएक्टिभेट गरे होला भनेर। अहिले जस्तो किन लाग्यो भने उनीहरू होइन टिकटकमा नआए पनि इन्स्टाग्राममा त लाइभ आइरहेको थियो होइन, गालीकै डरले ऊ भए त उनीहरू इन्स्टाग्राममा पनि लाइभ आउँदैन थियो, उनीहरू त गुपचुप बस्थ्यो होला। ए तेस्रो लिङ्गीहरू कहाँ गए अरे?
आयुषसँगै भेटेर उनीहरूको घरमै गएर भेटेर
ए घरमै गयो। 25-30 हजार भने एक दिनको लाइभमा त पचासौँ लाखले हेर्नु हो क्या त्यो भने म नि पहिला लाइभ आउँथेँ नि त, मलाई थाहा छ क्या। हेर्दा पो 25-30 हजार देख्यो त। पासपोर्ट काण्ड छ, उसको नागरिकता काण्ड छ, उसको सहकारी काण्ड छ होइन, उसको शालिग्राम अहिले के छ त, के पनि छैन नि त। पक्ष प्रतिपक्ष सबै अहिले हाइलाइटमा छन् छैन र? नेपालीहरूको एउटा यो राम्रो बानी पनि भन्छु, नराम्रो बानी पनि भन्छु होइन, छिनमै सम्झिने छिनमै बिर्सिने पनि हुन्छ कि। जस्तै नेताहरूमा अब मैले पलको उदाहरण दिएँ, म राजनीतिको उदाहरण दिन्छु। एक त पहिल्यै दूरी रहेछन् उनीहरू आमा छोरा बिच होइन, यो घटनाले झन् दूरी बढायो होला कि,
झन् बढाउँछ।
बढाउँछ नि। अब त्यो टिकटकै ब्यान्ड भयो होइन, कमाइरहेको पैसामा अब गिरावट आउने भयो केही समयको लागि भए पनि। आमाहरू त मिल्छ, आमा बाउ मैले भनिहालेँ होइन, आमा बाउको मन जहिले पनि छोराछोरी माथि नै हुन्छ कि, छोराछोरीको मन ढुङ्गा मुढामाथि हुन्छ भनेर त बुढापाकाको उखानै छ नि।
ओके, स्वागत छ दाइ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, यो आयुष एलिजेको कुरा गरौँ होइन, उनीहरूको टिकटक चाहिँ डिएक्टिभेट भनेर उनीहरूले प्रचार गरेका थिए, तर बुझेअनुसार चाहिँ ब्यान्डै भयो जस्तो भन्ने कुरा छ। तपाईँलाई चाहिँ के लाग्छ दाइ,
मैले पनि यसो बुझ्दाखेरि पहिला चाहिँ मलाई के लागेको थियो भने त्यो एकदम टिकटकमा धेरै गाली खा भएर उनीहरूले केही समयको लागि आयु र एलिजेले टिकटक डिएक्टिभेट गरे हो कि भन्ने मलाई लागिरहेको थियो। तर सरस्वती बुझ्दै हेर्दाखेरि होइन, सबसँग बुझ्दाखेरि चाहिँ होइन, उनीहरूको दुइटाको आइडी डिएक्टिभेट होइन कि टिकटकले नै ब्यान गरे भन्ने मलाई पनि जानकारी आएको छ।
के भएर चाहिँ ब्यान्ड गर्यो भन्ने लाग्यो तपाईँलाई?
त्यो बढी रिपोर्ट परेपछि टिकटक ब्यान नै हुन्छ, किनभने मेरो पनि पहिला दुइटा आइडी ब्यान भइसकेको हो होइन। पहिलाको सुरुमा म लाइभ आउँदाखेरि त्यो के अरे हाम्रो अमेरिका पनि राज गुरुङ, त्यो बेला मेरो एकदम उहाँसँग झगडा परेको थियो, त्यो बेला एकदम हामी दुश्मन भयो। तर हुन त अहिले चाहिँ होइन हामी एकदमै मिल्ने साथी छौँ राज र म होइन। राज गुरुङ लगायत अन्य अमेरिकामा बस्ने केही नेपालीहरूसँग मेरो होइन भयङ्करै लगभग 5-7 दिनसम्म ननस्टप झगडा परिरहेको थियो क्या। अनि त्यहाँ मुख छाड्ने पनि भयो, अनि के के भयो होइन। अझ त्यो बेला त्यस्तो ब्यान्ड हुन्छ भने कसैलाई थाहा थिएन क्या। अनि धेरैले रिपोर्ट हानिदिएपछि टिकटक चाहिँ ब्यान्ड हुँदो रहेछ क्या। अनि मेरो त्यो टिकटक ब्यान्ड हो, त्यो ब्यान्ड हुँदाखेरि म रुवाएको थिएँ, किनभने होइन एकदम थोरै कलाकारहरूमध्ये म थिएँ जसको धेरै फलोवर थियो क्या। मेरो 6.7 मिलियन फलोवर थियो, त्यो धेरैलाई थाहा छ त्यो कुरो होइन। त्यसपछि पछि नयाँ के अरे पछि अर्को नयाँ टिकटक आइडी खोलेँ, अहिले लगभग 2-3 वर्ष भइसक्यो, बल्ल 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 7 लाख पुग्नु लागिरहेको छ। किनभने पहिला पहिला इन्डियामा ब्यान थिएन नि त टिकटक, इन्डियामा ब्यान नहुँदाखेरि त्यो बेला एकदम प्रायःको जुन धेरै फलोवर भएको छ नि त्यो बेलाको आइडीहरू हो क्या त्यो। किनभने इन्डिया त मान्छेहरूको जनसङ्ख्या धेरै छ, अनि उताबाट पनि फलो गर्थ्यो होला क्या। त्यो कारणले मेरो त्यत्रो फलोवर भएको आइडी मेरो पनि ब्यान भएको थियो क्या। अनि मलाई यो पनि यो आयुष सिंह ठकुरी र एलिजे जमालीको टिकटक पनि होइन धेरै नेपालीहरूले जुन यो अहिलेको काण्ड आयो आमा काण्ड, त्यसपछि धेरैले रिपोर्ट हाल्नुभयो होला, त्यो कारणले गर्दाखेरि टिकटक ब्यान भयो भने मेरो चाहिँ ठम्याइलेको भइरहेको छ।
त्यही रिपोर्ट धेरै भएर भयो कि या जुन त्यो एउटा उजुरीपट्टि परेको थियो होइन, जुन त्यो एलिजेले जुन तेस्रो लिङ्गीलाई बोलेको कुराहरू लगायत त्यसले गर्दा सरकारकै तर्फबाट नै ब्यान्ड हान्ने हो कि?
त्यो पनि हो। सरकार भन्दा नि मलाई टिकटक कडा छ क्या, युट्युब जतिको नरम छैन। युट्युब अथवा फेसबुकमा हतपत आइडी उडाउँदैन नि त होइन, त्यहाँ रिपोर्ट हाल्यो भने वार्निङ आउला अथवा फेसबुक मोनिटाइज छ भने मोनिटाइज उठ्ला, तर आइडी उठ्दैन नि। टिकटक एउटा यस्तो प्लेटफर्म हो कि होइन, त्यहाँ एकदम जुन हाम्रो नेपाली फिल्ममा सेन्सर भन्छौँ नि हामी, डेन्जर सेन्सर हुन्छ कि त्यहाँ टिकटकमा। जस्तै मैले एकचोटि मेरो सेकेन्ड आइडी चाहिँ कसरी उड्यो भने होइन, मलाई थाहा थिएन त्यो फिल्मका फाइटहरू, मेरो पहिला पहिलाका फिल्मका फाइटहरू के, जस्तै तत साह्रै सप्रिसिनी बत्ती, धुम अथवा धुम 2 अथवा कुनै पनि मन कर्णवीर, राजु राजाराम, त्यसको फाइटहरूको क्लिप हालेको थिएँ कि मैले। अनि त्यो हाल्न चाहिँ पाइन्थ्यो, मलाई थाहा थिएन, तर मान्छेहरूले के गर्छ नि त्यहाँ रिपोर्ट हालेर क्या, त्यो त भोइलेन्स देख्यो, कुटाकुट फाइट भनेपछि त्यो भयो नि त। मेरो सेकेन्ड आइडी चाहिँ होइन, त्यो फाइट हाले न्युमा त्यो 3 महिनाकै कतिमा खै कतिवटा भिडियोमा त्यो आयो भने आइडी स्वतः ब्यान हुने रहेछ क्या। मेरो सेकेन्ड आइडी त्यसरी नै उडाएको थियो, तर मैले त्यसमा होइन इमेल सिमेल गरेर त्यो चाहिँ खोल्न पाउने रहेछ, मलाई थाहा थिएन, किन मैले त साँच्चीकैको फाइट हाले होइन नि त, फिल्मको फाइट हाले हो। अनि त्यो बेला थाहा थिएन। त्यसपछि मैले तेस्रो आइडी जुन अहिले छ, त्यही भएर म आजकल चाहिँ भिडियो हाल्ने बेला एकदम सावधान भएर हाल्छु कि, किनभने दुश्मनहरू मेरा पनि धेरै छन्। त्यो कारणले अब यो आयुष एलिजीको काण्डमा चाहिँ एक त त्यो आमालाई घरमा नबोलाएपछि, घरमा राख्दिनँ भनेपछि, आमाको नाटोहरू देखाएपछि, गर्दै नगरेको बिहे पनि होइन बिहे गरिसकेका भनेपछि, हुँदै नभएका अर्का छोराछोरी छ भनेपछि होइन, धेरै नेपालीहरू आयुष र एलिजेसँग एकदम रुष्ट थिए नि त। त्यो न्युमा पनि धेरैले रिपोर्ट हानिरहेको थियो होला। र झन् त्यसमा घिउमा आगोमा घिउ थप्ने काम कसले गर्थ्यो? एलिजे जमालीले गर्थ्यो होइन, अङ्कल भनिदियो, आन्टी भनिदियो होइन, नेपालको टिकटक नै उनीहरूले गर्दा चलाएको छ भनिदियो होइन, हुँदा हुँदा हिजडै भनिदियो। त्यसपछि झन् मान्छे रुष्ट भयो। अनि म्याक्सिममले मेरो विचारमा त्यहाँ लाखौँ करोडौँको त्यहाँ रिपोर्ट गयो होला क्या। त्यसपछि त्यो कारणले गर्दाखेरि टिकटकले ब्यान हानेको लाग्छ। र अर्को कुरो यो मलाई के पनि लाग्यो भने होइन, पहिला त म आफैले भनेको थिएँ डिएक्टिभेट गरे होला भनेर। अहिले जस्तो किन लाग्यो भने उनीहरू होइन टिकटकमा नआए पनि इन्स्टाग्राममा त लाइभ आइरहेको थियो होइन, गालीकै डरले ऊ भए त उनीहरू इन्स्टाग्राममा पनि लाइभ आउँदैन थियो, उनीहरू त गुपचुप बस्थ्यो होला होइन। उनीहरू इन्स्टाग्राममा आएर हामीले केही समयको लागि डिएक्टिभेट गरायो भनेर चाहिँ किन भन्यो होला भने होइन, झन् लाज हुने भयो नि त, सबले गाली गरिरहेछ, बल्ल ठिक भयो, बल्ल खोचिङ खोचिङ भन्ला भनेर त्यो रोक्नको लागि उहाँहरूले डिएक्टिभेटको नाटक गरे जस्तो मलाई लाग्यो। नत्र भने होइन उहाँहरू केही समयको लागि गुपचुप बसी भए त इन्स्टाग्राममा पनि आउनुहुन्न थियो होला। उहाँहरूले एउटा नयाँ आइडी खोलेर पनि टिकटकमै लाइभ आएको नि मैले देखेको छु होइन। त्यो कारणले गर्दाखेरि होइन यो चाहिँ मलाई ब्यान्ड नै भएको जस्तो लाग्यो।
ओके दाइ, एक बिचमा अहिले फेरि के पनि आयो भने त जुन त्यो एलिजेले बोलेको छ नि होइन, तेस्रो लिङ्गीलाई जुन बोलेको कुराहरूमा ले अझ बढी तेस्रो लिङ्गीहरूले पनि विरोध गरेका थिए र अहिले चाहिँ अब उनीहरूले आयुषलाई गएर भेटेर नै तेस्रो लिङ्गी केही ग्रुप एउटा गएर भेटेर कुरा गरेर त्यहाँ चाहिँ आयुषले माफी मागेको भन्ने पनि कुरा आएको छ।
हो र कहिले अझै ए तेस्रो लिङ्गीहरू कहाँ गए अरे?
आज आयुषसँगै भेटेर उनीहरूको घरमै गएर भेटेर
ए घरमै गयो होइन। त्यो अब उहाँहरूलाई तेस्रो लिङ्गीहरूलाई अलिकति चित्त दुख्ने कुरा पनि थियो नि त होइन, धेरैलाई चित्त दुख्ने कुरा गरेको थियो त्यहाँ। एक त आमालाई त्यो गरेपछि आमालाई जुन व्यवहार गर्यो त्यसपछि सारा नेपाली नै रुष्ट थियो, मैले अहिले भनिहालेँ होइन। र झन् त्यसपछि आफ्नो गल्ती भएपछि स्वीकार दिने हो क्या होइन र। तर उनीहरू त झन् झन् चर्केर होइन, झन् टिकटकै नेपालको हामीले चलाइदिएका छौँ, हिजडे अङ्कल आन्टी भनेर जुन खिच्याएर उहाँहरूले बोल्नुभयो नि, त्यसपछि उनीहरू रुष्ट हुनुको कुरो जायजै हो होइन। र यदि आयुष एलिजेले माफी मागेको हो भने चाहिँ होइन राम्रो कुरा हो, पहिले माग्नु पर्थ्यो। उहाँहरू तेस्रो लिङ्गीहरू घरमा पुगेपछि माफी माग्ने होइन कि होइन, पहिल्यै उनीहरूले मागेर एउटा भिडियो पोस्ट हाल्न त भइहाल्थ्यो नि, सायद उनीहरूको अहिलेसम्म आइडी पनि रहन्थ्यो होला कि। त्यसपछि उहाँहरूले दुईजनाले आमासँग माफी माग्दा भए हुन्थ्यो र जसलाई उहाँहरूले गाली गर्नुभयो उहाँहरूसँग माफी माग्दा त सिद्धिको नि। नेपालीहरू अलिक ठुलै मुटुका हुन्छन्, माफी दिन्छन् क्या
त यो त्यो कुरा त एलिजेले बोलेको थिएन होइन, तर एलिजे फेरि त्यो जब यो डिएक्टिभेट गरे भनौँ उनीहरूको तर्फबाट ब्यान भए पनि त्यो गर्ने पछि एलिजे फेरि उनी गइन् विदेश, मतलब दुबई गइन् क्या होइन। कि यो चाहिँ भागेको जस्तो पनि देखिन्छ क्या कता कता, किनभने उजुरी पनि परेको थियो।
होइन। भाग्या पनि नभनिहालौँ किनभने होइन सायद ऊ त्यही आयुष सिंह ठकुरीको घर उद्घाटन गर्ने लागि आएको जस्तो पनि लाग्छ मलाई भिडियोहरू हेर्दाखेरि होइन। नयाँ घर बनाएको थियो होइन, आफ्नो मान्छेको घर बन्दाखेरि त्यो त्यो घरको लागि आयो जस्तो लागेको थियो र ऊ जति समयको लागि आएको थियो बस्यो गयो होइन, भागेको पनि नभनौँ।
के त्यति बेला त्यस्तै पनि भइदियो नि त, विरोध भइदियो होइन।
अब विरोध पनि भइरहेको थियो, अब घरको अब उद्घाटनको काम पनि भइसकेको थियो, जे हुनु नहुनु सब भइसकेको थियो। ऊ अब सधैँको लागि नेपालमा आएको पनि त थिएन नि त, अब कुनै दिन बिहा गरेर आउला कुनै दिन होइन, तर अहिले त केही समयकै लागि आयो, त्यो समय बस्यो हिँड्यो, त्यही न।
उता फेरि यता अब अहिले हेर्ने भने आमाको पनि अब फेरि छोरालाई गाली नगर्ने यस्तो टाइपले आमाले पनि बोलिरहेको कता कता देखिन्छ होइन। आखिर अब के हो त दाइ यो? किनभने बच्चा छ छोरा होइन, माफी माग्छ भन्ने कुरा
आमालाई होइन, यो घटनाले उहाँको आमालाई फाइदा चाहिँ फाइदै भएको छ, किनभने उहाँको हिजो एउटा इन्टरभ्यू मलाई मिडियाले भन्दै थियो कि पहिला लाइभ आउँदा मान्छे हुँदैन थियो, अहिले होइन लाइभ आए 25-30 हजार हुन्छ अरे कि एकैचोटिको 25-30 हजार भने एक दिनको लाइभमा त पचासौँ लाखले हेर्नु हो क्या त्यो भने म नि पहिला लाइभ आउँथेँ नि त, मलाई थाहा छ क्या, हेर्दा पो 25-30 हजार देख्यो त, त्यो आउने जाने मान्छे भइरहेछ नि टिकटक लाइभमा, अनि त्यो समष्टिगत रूपमा लास्टमा टोटल भ्युज देखाउँछ क्या, त्यो भने मतलब 50-60 लाखले हेर्नु हो क्या। यो घटना यो काण्डले गर्दाखेरि होइन आयुष सिंह ठकुरीको आमा नानो सिंह ठकुरीलाई चाहिँ फाइदै भएको छ मेरो विचारमा, त्यो राम्रै हो।
तर उनले पछि आएर फेरि भनिन् नि त होइन, छोरालाई अब गाली नगर्नु, अब उसले
त्यो त जुनसुकै आमाले नि भन्छ नि होइन, त्यो एउटा आमाको मन हो नि त, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। किनभने होइन छोरो छोरीहरूले होइन आमा बाबुलाई जतिसुकै हेपोस् जतिसुकै पीडा दियोस् होइन, तर छोराछोरीले दुःख पाएपछि होइन कुनै पनि सच्चा आमा बाबुले चाहिँ हेर्न सक्दैन कि यो घटना पनि त्यही हो,
अब के होला त यो घटना अब कसरी सक्नु, लगभग हुनु त अब अहिले सकिया जस्तै छ होइन, अब कसरी सकिएला? र अब फेरि आयुष एलिजेको क्रेज जुन पहिला थियो त्यो टाइपले अब दर्शकहरूले मन पराउलान् कि नपराउलान्?
मन पराइहाल्छ नि, पछि यो बिर्सिन्छ कि मान्छेहरूले। जस्तै उदाहरणको लागि पल शाहको उदाहरण दिन्छु म। पल शाहको जुन काण्ड भएको थियो नि त्यो बेला त अनेकौँ यस्तो भएको थियो नि त, तर अहिले के छ त केही पनि छैन नि त, पक्ष प्रतिपक्ष सबै अहिले हाइलाइटमा छन् छैन र। नेपालीहरूको एउटा यो राम्रो बानी पनि भन्छु नराम्रो बानी पनि भन्छु होइन, छिनमै सम्झिने छिनमै बिर्सिने पनि हुन्छ कि। जस्तै नेताहरूमा अब मैले पलको उदाहरण दिएँ, म राजनीतिको उदाहरण दिन्छु होइन। कुलमान घिसिङलाई निकाल्दाखेरि एकदम केपी शर्मा ओलीलाई भयङ्कर आलोचना आएन र होइन, एमालेलाई भयङ्कर आलोचना आएन र, त्यसपछि चुनावमा सबभन्दा बढी भोट कसले पायो? ठुलो पार्टी अलिकति केही सिटले गर्दा काङ्ग्रेस भयो, तर बढी भोट त होइन पपुलर भोट त एमाले पाएन र। त्यही हो। जस्तै अहिले रवि लामिछाने जेलमा छ, एकदम मान्छे अब रवि लामिछाने पार्टी सिद्धो सिद्धो भन्छ नि, रवि लामिछानेको हेर्दै जानु होइन 84मा उसैले बहुमत ल्याउन नि बेर लाउँदैन नेपालमा, किनभने सबभन्दा बढी आरोप त अहिले रवि लामिछानेलाई लागेको छ, सबभन्दा बढी जेल पनि उही बसिरहेको छ अहिले। पासपोर्ट काण्ड छ उसको, नागरिकता काण्ड छ उसको, सहकारी काण्ड छ होइन, उसको शालिग्राम पुडासैनी काण्ड थियो, ड्राइभर काण्ड थियो, अहिले आएर त राजकोट हस्पिटलको काण्ड आइसक्यो नयाँ, चन्दाको धन्दा गर्यो भनेर होइन करोडौँ रकम श्रीमतीको नाममा गइसक्यो भन्ने नि कुरो छ। अब अर्को जनमैत्री हस्पिटल काण्ड आउँदैछ होइन। नेपालमा जतिसुकै काण्ड आओस् जेसुकै आओस् होइन, 2 दिन अगाडि माफी मागेर हजुर भनेर आएर होइन यसो अलिअलि केही मन छुने कुरा गर्दैन नेपालीहरू बिर्सिन्छन् के, बिर्सिन्छन्। म उदाहरण दिएँ त, कुलमान घिसिङलाई निकाल्दाखेरि अब एमालेलाई भोट दिन्न, केपी ओली बाई बाई के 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 सब आइरहेको थियो नि त, मैले बाई बाई मात्र भने नारा धेरै लगाएको थियो, त्यो भने नि मलाई समार लान्छ फेरि होइन, त्यो आएको थियो। तर मैले त्यो बेला पहिलाको इन्टरभ्यू हेर होइन, 79को चुनावभन्दा अगाडिको होइन, बढी सिट पनि एमालेकै आउँछ, बढी भोट नि एमालेकै आउँछ भनेको थिएँ, त्यही भयो, बढी सिट चाहिँ आयो, अलिक कम सिट कसको आएको थियो, माओवादीको आएको थियो। कारण के भने होइन, माओवादी जब जब सरकारमा आयो उसले राम्रो राम्रो काम गरिदियो, राम्रो काम गरिदियो, राम्रो कामको प्रचार प्रसार चाहिँ गर्न सकेन होइन। नेपाल यस्तो ठाउँ हो क्या।
ओके त अब अन्तिममा छौँ हामी होइन। अन्तिममा अब जस्तो उनको अब आयुषले चाहिँ आफ्नो आमालाई के गर्नु, आमाको तर्फबाट त अब अलि मिल्ने जस्तो कुरा आइसक्यो होइन। अब आयुषले के गर्ला, घरमा लिएर जालान् कि के गर्ला नि, कसरी मिल्ला,
यो घटना साँच्चीकै हो भने चाहिँ अब एक त पहिल्यै दूरी रहेछन् उनीहरू आमा छोरा बिच होइन, यो घटनाले झन् दूरी बढायो होला कि,
झन् बढाउँछ
बढाउँछ नि। अब त्यो टिकटकै ब्यान्ड भयो होइन, कमाइरहेको पैसामा अब गिरावट आउने भयो केही समयको लागि भए पनि, एक त हुन्छ नि मान्छेमा। अब अहिलेको जस्तो देखाएर नगर्ला, भित्री रूपमा झन् उग्र हुन्छ, त्यो 100% मिला जस्तो लाग्दैन मलाई।
मिल्दैन आमा छोरा।
साँच्चीकै हो भने साँच्चीकै यो भाइरल हुनलाई होइन, आमाको आइडीलाई ग्रो गराउनलाई होइन भनी होइन, मिल्न सक्दैन।
ओके।
आमाहरू त मिल्छ, आमा बाउ मैले भनिहालेँ होइन, आमा बाउको मन जहिले पनि छोराछोरी माथि नै हुन्छ कि, छोराछोरीको मन ढुङ्गा मुढामाथि हुन्छ भनेर त बुढापाकाको उखानै छ नि होइन। यदि यो घटना साँच्चैकै हो, नाटक होइन भने चाहिँ होइन, झन् दूरी बढ्छ, त्यो चाहिँ 100% ग्यारेन्टी।
ओके, हस् दाइ, thank you.
हस्, धन्यवाद, नमस्ते।